ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले कन्या मिथुन राशिका व्यक्तिहरूका लागि जन्मदेखि मृत्युसम्मका अनेक प्रकारका जीवनमा आउने उतार चढावहरू, राम्रो पक्ष, नराम्रो पक्ष, मिथुन राशिको घर, परिवार, आफन्त, छिमेकी, रिलेसन, सन्तान, जागिर, पेसा, व्यापार, यात्राहरू, शत्रुहरू, विवादित विषयहरू, रोग ऋणहरू, कमजोरी पक्षहरू, शुभ पक्ष, सकारात्मक पक्षहरू मैले मिथुन राशिका व्यक्तिहरूका लागि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मिथुन राशिका व्यक्तिहरू कस्ता हुन्छन्, के गर्दा उनीहरूलाई सफलता मिल्छ, कसरी अगाडि बढ्न सक्छन्, यो सम्पूर्ण जानकारीहरू रहेको छ। सबैजना पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू समेत म तपाईँहरूको बारेमा लिएर आउनेछु। हामीलाई यदि कुनै जिज्ञासा भएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। मिथुन राशिको व्यक्तिको लागि तपाईँको राशिको तेस्रो राशि हो मिथुन राशि। यो बुधबाट शासित राशि हो। यस राशिका प्रतीक युवा दम्पतिको जोडी मानिन्छ। यस राशिलाई दिव्य भाव राशि मान्ने गरिन्छ। मिथुन राशिको ग्रह शनि बुध हुन्, जसका कारणले यस राशिका व्यक्तिहरू विद्वान, वाचल हुन्छन्, तर बोलेको कुरा पूर्ण गर्दछन्। उनीहरू विशेष गरेर जति पनि मिथुन राशि अन्तर्गत जन्म लिएका छन्, यिनीहरू एक आधुनिक उपकरण, सुख सुविधाप्रति यिनीहरू आकर्षण हुनेका छन्। त्यस्तै घर वरपरको सजसजाप्रति यिनीहरू विशेष रूपमा यिनीहरूको रुचि हुने गर्छ। यिनीहरू मानिस भूगोल, भूवर्ग, ब्रह्माण्ड, वायुयान, उपग्रह आदि वैज्ञानिक विषयप्रति यिनीहरूको जस्तै ब्याङ्किङ, संस्था आदिका विषयमा यिनीहरूको रुचि झुकाव हुने गर्दछ। सामान्यतः मिथुन राशिका व्यक्तिहरू कर्मक्षेत्र, शैक्षिक निकाय, प्रविधिक क्षेत्र, विद्युतीय, पेट्रोलियम पदार्थ वा वाहन आदि जति पनि छन्, यस सब सम्बन्धित विषयको कुरा गर्दा यस क्षेत्र आवश्यकसँग यिनीहरू परम्परा, आचरण, मान्यताको सीमाभित्र रहने गर्दछन्। यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील र फलदायक रहन्छ। मिथुन राशिका व्यक्तिलाई धार्मिक, सांस्कृतिक र सामाजिक क्षेत्रमा पनि यिनीहरूको सङ्गतता रहने गर्दछ। यिनीहरू निरन्तर क्रियाशील, कल्पनाशील रहनु मिथुन राशिको विशेषता हो र यिनीहरूको मनोविज्ञान भविष्यवाक्त दूरदर्शी हुने गर्छ। अर्काको मनोभाव पढ्न सक्ने खुबी र बहुमुखीका प्रतिभाका धनी हुन् मिथुन राशि। मिथुन राशिका जातक जातिकाहरू बलमा दिमागको क्रियाकलापमा सामेल भई जीवन उपार्जनको क्षेत्रमा यिनीहरू गर्ने गर्छन् र स्वफूर्ति मति र वाणीको उपयोग गरी यिनीहरू असल कूटनीतिज्ञ र राजनीतिकहरू बन्न सफल हुन्छन्। जीवनको प्रत्येक आयाममा जिज्ञासा र आवेक्षण हुने यिनीहरूको मुख्य भूमिका हो र यिनीहरू पत्रपत्रिका, लेखन, सञ्चारकर्मी, भाषाविद, योजनाकार भएर कीर्ति आर्जन गर्छन्, सफल हुन्छन्। मिथुन राशिको राशि स्वामी हामीले समग्रमा यो दिव्य राशि हो। यसमा चाहिँ तपाईँको समग्रमा शुद्धता, वर्ण, पित्त, प्राकृतिक पश्चिम दिशा हो र मिथुन राशिमा तीनवटा नक्षत्र पर्छन्, मृगशिरा नक्षत्र, आर्द्र नक्षत्र र पुनर्वसु नक्षत्र। नौवटा नामबाट चालित छ, क, का, कि, घ, ङ, छ, के, को, ह। यी तीन नक्षत्रबाट यस राशिका व्यक्तिहरूको बेग्लै बेग्लै स्वभाव जुन छ यस प्रकार छ। म तपाईँलाई जानकारी दिन्छु। अब हामी नक्षत्रको फलमा नजाउँ, हामी मिथुन राशिको बारेमा चर्चा गर्दैछौँ। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उनीहरूको एक माध्यम कदका हुने गर्छन्। यिनीहरूको हाइट धेरै ठुलो हुँदैन। सामान्यतः मिथुन राशिका मानिसहरूको वर्ण गौँ गोरो वा रातो साम वर्णको हुन्छ। ऊ मिलनसार, स्वार्थी, बुद्धिमानी हुन्छन् र यस राशिका व्यक्ति वाक्सिद्धमा विशेष दखल हुन्छ। मुखमा माई, शीतलताको खत, दाग, निधारमा कालो तिल, कोठी आदि सामान्यतः रूपमा मिथुन राशिलाई पाइन्छ। मिथुन राशिका स्त्री पुष्ट शरीर, निला ठुला आँखा भएकी, सवाल गोरो रङ, लामो कपाल, कठोर बोली वचन, खर्चालु प्राकृतिक भएकी भाग्यमानी हुने गर्दछन्।
पेसा र व्यापार व्यवसायको दृष्टिकोणले मिथुन राशिका जातकलाई नोकरी व्यापारमध्ये व्यापारमा अत्याधिक राम्रो हुने गर्दछ। यद्यपि स्वतन्त्र प्राकृतिक कार्यालय आफैले यिनीहरू प्रमुख व्यवस्थापन भएको अड्डा वा कार्यालयमा मुख्य कर्मचारीको हैसियतमा पनि यिनीहरू राम्रो सफलता हासिल गर्नमा सक्छन्। दिव्यभाव राशि भएका हुँदा मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, मिथुन राशिका भक्तजनहरू जति पनि हुनुहुन्छ, उहाँहरूको लागि विभिन्न यो एउटा शिल्पमा समय अनुसार परिवर्तन गरी अप टु डेट हुन मिथुन राशिका व्यक्तिहरूको लागि विशेष हो। तर बन्द व्यापारमा, नोकरीमा आफ्नो प्राकृतिक प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूको कमजोरी पनि देखिन्छ, कमजोरी देखिन्छ। अर्को कुरा चाहिँ यिनीहरू एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रबन्धक आदिका भूमिका निर्वाह गर्न सक्छन्। त्यस्तै यस राशिका जातकहरू ठुला ठुला योजनाबद्ध पनि हुन सक्छन्। यस बाहेक कृषि क्षेत्रका काम, खाद्यान्न, कस्मेटिक, लत्ता कपडा आदिको व्यापारमा, वित्तीय क्षेत्रमा, सेयर मार्केट, पुस्तकालय, छापाखाना, सञ्चार प्रतिष्ठान, लेखापढी, प्रशासनिक काम, लेखन, सम्पादन, प्रकाशन, अकाउन्टिङ, शिक्षण, तत्काल वकालत, फेसन डिजाइनरसँग सम्बन्धित, फलाम, वाहनको वक्रक्रिया आदिमा मिथुन राशिका व्यक्तिले सफलता आर्जन गरेको देखिन्छ, अद्भुत देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई हामी भाग्यमानी ठानिन्छ। यद्यपि बाल अवस्थाको सामान्यतः आर्थिक अवस्था कठिनाई प्रतिकूलमा बितेको हुन्छ भने पनि आय आर्जनका मार्गहरू यिनको किशोर अवस्थाको समातिर प्रवेशतिर जाँदै गर्दा सुरुको केही समय यिनीहरूलाई सङ्घर्ष, बाधा, अवरोधहरू आए पनि पूर्ति गर्न, लाउन खान नै यिनीहरूलाई सम्पूर्ण आनन्द खर्चहरू आम्दानीका केही पछिल्लो उमेरमा केही राम्रो अनि पछि त्यसै सुधार हुँदै जाने, धन आर्जन गर्न सक्ने निर्भरता, आँटबल, साहस जसमा देखिन्छ। मिथुन राशिका व्यक्तिहरू सधैँ मस्तिष्कका विचारमान गतिशील रहिरहन्छन्। हरेक क्षेत्रमा यिनीहरू मस्तिष्कको सञ्चार भइरहेको छ र यिनीहरू जति पनि व्यक्तिगत जीवनमा भाल सुलभ क्रियाकलाप हुन्छ जसले आफूलाई आकर्षित गर्छ। यस राशिका मालिक बुध भएका कारणले गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू बुद्धि कसिलाले सजिलै तुल्याउन सक्दछन्। मिथुन राशिको व्यक्तिहरू स्त्री पुरुषको जोडी हो, जसमा पुरुषको हातमा गदा, स्त्रीको हातमा वीणा। त्यसैले कहिलेकाहीँ यिनीहरू कठोरताले व्यक्तिहरूले कठोर स्वभाव र कहिलेकाहीँ साह्रै कोमल व्यवहार लिने गर्दछन्। आफ्नो बहुमुखी प्रतिभाका कारण यिनीहरू कतिपय क्षेत्रमा समृद्धि हासिल गर्दछन्। यिनीहरूको व्यवहारिक ज्ञान राम्रो हुन्छ। कुनै पनि व्यक्तिगतमा आफ्नो कुनै पनि काम गरी गराउनु पर्छ र त्यस्ता व्यवहार कुशलता यस्ता मानिसहरू राम्ररी बुझ्न, काम गराउन पक्षमा अगाडि बढ्न सक्छन् भन्ने कुराहरू देखाइदिन्छ। आजीविका भुनी बहुमुखीका प्रतिभाका धनी हुन्छन्। हरेक चिजलाई सिक्ने पाउने ललामा यिनीहरू हुने गर्छन्। यिनीहरू खाली बस्न सक्दैनन्, हरेक कामहरू व्यस्त हुने गर्दछन् र नयाँ नयाँ गर्न चाहन्छन् भन्ने कुरा। सामान्यतः जीवनकालमा 32 देखि 48 वर्षको उमेरमा धेरै राम्रो उन्नति, भौतिक सुख सुविधाहरू, ऋण सट्टासपाटी उधारो गरेको रकमहरू उठाउने समर्थ मिथुन राशिमा हुने गर्छ। एकैमात्र तपाईँको लागि सुन चाँदी जस्ता धातु पनि यिनीहरूले लिन सक्छन्। प्रेम सम्बन्धलाई मिथुन राशिको व्यक्तिहरूलाई उत्तौलोपन भावुकता पाइँदैन। सातौँ भावमा बृहस्पति ग्रहको प्रभाव हुने भएका कारणले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्धमा सकारात्मक चाहिँ देखिँदैन। फेरि पनि केही प्रोत्साहन गोपनीयता ढङ्गमा यिनीहरू अलिकति प्रेम सम्बन्धमा सफल भएका देखिन्छन्। इष्टमित्र आफन्त एक्लै बस्न सक्दैनन् र सबैको बिचमा मन पराउने व्यक्ति हो र यिनीहरू हँसिलो स्वभाव यस्ता मानिसहरूलाई हरेक ठाउँमा लोकप्रियता। मिथुन राशिका व्यक्तिले जातकको स्वभाव मधुरभाषी, हटौलो, साधारणतः विचारहरू आदेश अर्कामाथि थुपार्ने खालको पनि हुन्छ। यिनीहरू साथीहरूसँग बस्न राम्रो लाग्छ, तर पनि आयु वर्गका व्यक्तिहरूसँग मित्रता यिनीहरूलाई निर्वाह गर्न पनि सक्छन् भन्ने कुराहरू देखाउँछ। यिनीहरूको किसिमको वातावरण आफूलाई बदल्न सक्छन्। रुचि र अरुचिका विषयमा हामी कुरा गर्दा यिनीहरू मिथुन राशिका व्यक्तिमा निकै मनोरञ्जन विषयवस्तुमा दिमागी खेलकुद, पढ्ने, धर्म सांस्कृतिक आदिमा चासो लिने देखिन्छ। विवाह र दाम्पत्य जीवन विपरीत लिङ्गीप्रति समाजमा तपाईँको केही मानिसहरूलाई लोकप्रियता भएका कारणले वैवाहिक जीवनमा प्रभाव पार्ने, केही परस्त्री परपुरुषका साथमा उठबस गर्न मन पराउने, त्यसैले दाम्पत्य जीवनमा यदाकथ खटपटहरू, केही समस्याहरू, बाधाहरू आएका देखिन्छन्। सामान्यतः विवाह उपरान्त भौतिक उन्नति हुने, घरशाही परिबन्ध, भौतिक सुविधा सामग्री जुटाउने सिलसिलामा यिनी पति पत्नी वा पत्नीमा आश्रित हुन्छन्। कुल धर्म, कर्म पार्तव्य, दायित्वप्रति मिथुन राशिका व्यक्तिहरू सञ्चित हुने गर्छन्। केही छुटपुट प्रसङ्गको बाहेक यिनीहरू दाम्पत्य जीवन सुखद र भवितपूर्ण हुने गर्दछ। अर्को कुरा, व्यक्तिगत जीवनमा मिथुन राशिका व्यक्ति ठुला बडा व्यक्तिसँगको सम्बन्ध राम्रो रहने गर्छ। यस समयमा उनीहरू आफ्नै सुरले चल्ने हुन्छन्। पीर्त भक्त र कूटनीतिज्ञ र शत्रुप्रति ईर्ष्यालु भाव राख्ने, यात्रा प्रेमी, कठोर चित्त भएका र परिपक्व नहुन्जेलसम्म धन सम्पत्तिको प्रवाह नगर्ने, तर त्यसपछि लोभी हुन्छन्, छिटो रिसाउनु, छिटै खुसी हुनु यस राशिको विशेषता हो। मिथुन राशि यिनीहरूको ठट्टौलो स्वभाव हुन्छ। कतिपटक मानिसहरू यिनीहरू आफ्नो ठट्टौलालाई सजिलै बुझ्न सक्दैनन्। यिनीहरूसित रिसाउने पनि रिसाउँछन् पनि, यिनीहरू आफ्नो कामलाई पनि धक्का दिने गर्छन्। परिवर्तन अथवा परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरण आफू अनुसारको परिवर्तन गर्नु या सामान्यता अनुसार परिवर्तन हुनु यिनीहरूको स्वभावको विशेषता हो। अब हामीले अर्को कुराको कुरा गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, शिक्षाको दृष्टिकोणबाट मिथुन राशिका जातकलाई अलम र दर्जाका व्यक्ति मान्न सकिन्छ। विवाह उपरान्त उनीहरूले ज्ञान आर्जन गर्ने, सिप तालिम आदि सिक्ने अनुकूलता प्राप्ति गर्दछन् र जुन विषयमा जति गहिरो ज्ञान हुन्छ त्यसप्रति यिनीहरू झुकाउ पनि त्यति नै राम्रो हुन्छ। त्यसैले गणित जस्तो कठिन विषयप्रति यिनीहरूको झुकाउ धेरै नै हुन्छ। रगतसँगको विकार र स्वास्थ्यमा कब्जियत जस्ता पित्तको समस्याहरू रोगबाट ग्रसित हुने यिनीहरूको विशेष प्रकृतिका भएका हुने गर्दछन् र यस्ता मानिसलाई रोगले पनि अलिकति आर्थिक धेरै किसिमका नौला रोगहरू लाग्ने गर्दछन्। यस्ता मानिसहरू खानपिनमा विशेष ध्यान दिनुपर्छ। घरभन्दा बाहिरको खानाबाट अलिकति जोगिनुपर्छ। घरशाही वातावरणमा नाता गोता सम्बन्ध, आफ्नो कर्मनिष्ठ पिता, बालस्या आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवारी पतिव्रता पत्नी बन्ने योग्यता परिपूर्ण हुन्छन्। सामान्यतः 27 वर्षदेखि 35 वर्षको समयमा घर सम्बन्धी केही समस्या सङ्कटहरू, सन्तान सुखमा केही तपाईँको लागि सुरुमा केही बाल अवस्थामा मृत्यु भय हुने, त्यस्तै छोराको तुलनामा छोरी भाग्यशाली हुने आदि कुराहरूको दर्शन गराउँछ। अर्को कुरामा चाहिँ यहाँको विष्णु र गणेशको पूजा गर्नु, भाग्यशाली रत्न तपाईँको पन्ना, भाग्यशाली रत्न निलम, यसै गरी तपाईँको अशुभ रत्न मुगा, वैशाख भाद्र माङ्सिर महिना शुभ, अशुभ महिना जेठ असोज माघ महिना, शुभ राशि तपाईँको लागि धनु, तुला, कुम्भ, मिथुन, अशुभ राशि तपाईँको लागि विशेष गरेर वृष राशि, वृश्चिक राशि, मकर राशि, शुभ दिन तपाईँको लागि बुधबार, शुक्रबार, शनिबार, रातो रङ र तपाईँको लागि राम्रो छैन। अनि अर्को कुरा चाहिँ तपाईँलाई सोमबार र मङ्गलबार अशुभबार, यसै गरी शुभ अङ्कमा 2, 3, 6, 7, यसै गरी तपाईँको लागि अशुभ अङ्क 1 र 8, शुभ रङमा हरियो रङ तपाईँको लागि राम्रो, निलो कालो पनि राम्रो हो र अशुभ रङ गुलाबी रङ र रातो रङ तपाईँको लागि त्यति प्रयोग त्यति उपयुक्त मानिँदैन भन्ने शास्त्रहरूले देखाउँछ। र हामीलाई जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले मिथुन राशिकै बारेमा कुरा गरेका छौँ। मिथुन राशिभित्र पर्ने व्यक्तिहरूलाई वास्तविक जीवनमा एउटा नौलो विषयको ज्ञान, सुख, शान्ति, समृद्धि, गहिरो विषय, रुचि आदिप्रति आनन्दको विषय मानिन्छ र यसमा तेस्रो राशि भएका कारणले यो वायु तत्व चिन्हमा प्रवेश गर्छ। मिथुन राशिका मानिसहरू सुखी हुने गर्छन्। यिनीहरू कहिले पनि साथी बनाउन सङ्घर्ष गर्दैनन्। यिनीहरू राशिको चक्रमा सबैभन्दा ध्यान अन्तर्दृष्टि चिन्हहरूमध्ये एक हो। मूल निवासीहरू अविश्वसनीय रूपमा इमान्दार छन्। उनीहरू राम्रोसँग संवाद गर्न सक्ने त्यो कुराहरू यिनीमा देखिन्छ। यसबाहेक यिनीहरू धेरै कुराहरू सोच्ने प्रवणता हुन्छन् कुनै पनि काम गर्नु अगाडि, तथापि यिनीहरू कहिल्यै पनि प्रतिक्रिया गर्दैनन्। यिनीहरूको भावनाहरू विवादित सेकेन्ड सेकेन्डमा परिवर्तन हुन्छ र आफ्ना साथीहरूलाई समर्थन गर्न सधैँ बोल्दै तिनीहरू धेरै डरपोक पनि हुन सक्छन् भन्ने कुराहरू धेरै जीवनमा देखाउँछ। मिथुन राशिका केही सकारात्मक अनि नकारात्मक पक्षहरू छन्। मिथुन राशिका केही सकारात्मक र नकारात्मक प्रभावमा गर्दा ज्योतिष्य विषय अनुसार एउटा यो म्याथमेटिकको यस अनुसार मिथुन राशिका महिला पुरुष सूचनाको लत हुन्छ। यिनीहरू कहाँ कसले किन भइरहेको छ लगायतका सबै कुराहरूबारे सञ्चित हुन चाहन्छन्। यसबाहेक यिनीहरूलाई अरूलाई आफ्ना साथीहरूको बारेमा बताउने मानिसहरू विचारहरू सँगसँगै तपाईँको लागि ल्याउन मन पराउँछन्। यिनीहरूको क्षेत्रमा सबैभन्दा भर्खरका घटनाहरू सधैँ तिनीहरूलाई थाहा हुन्छ। अर्को कुरा यसबाहेक मिथुन राशिका सामान्यतया व्यक्तिहरू विशेषताहरूलाई तपाईँलाई कमेडीलाई महत्त्व दिन्छन्। तपाईँको रेजर तिखो बुद्धि हुन्छ, निर्दोष र सङ्कलन हुन्छ। तपाईँको ब्रह्माण्ड दुई द्वितीय व्यक्तिद्वारा बसोबास गरिएको हुन्छ, जुन तपाईँको सजिलैसँग बीचमा स्विच गर्न सक्नुहुन्छ। जब तपाईँ मानिसहरूसँग हुनुहुन्छ, यसको लागि तपाईँको लागि सामाजिक पक्ष सधैँ सक्रियता हुन चाहन्छ र हरेक पटक तपाईँको प्राथमिकता अगाडि आउने गर्छ। यसले तपाईँका नजिकका व्यक्तिहरूलाई पहिले कोठामा उभिएको या छन् भन्ने बताइदिन्छ। र सकारात्मक गुणमा हामीले वास्तविक जीवनमा कुरा गर्दा मिथुन राशिका व्यक्तिलाई यहाँहरू आरामदायक जीवन, सत्यको हिसाबले यिनीहरू सत्य खोज्ने अनि यिनीहरू हिम्मत अलिकति कहिलेकाहीँ गर्न सक्छन्। हिम्मत गर्दाखेरि यिनीहरू हार्नु पर्दैन, हिम्मतले सफलता प्राप्ति हुन्छ। कहिलेकाहीँ हिम्मत नगर्दाखेरि हार्नुपर्ने हुन्छ। कम्तीमा यिनीहरूको सबै कुराहरू प्रयास राम्रै रहन्छ भनिन्छ, फेरि पनि योजनामा पन्छाउन यिनीहरू सन्तुष्टि हुन्छन् जति असफलताका बाटाहरू छन्। रमाइलो गतिविधिबाट योजना बनाएर तपाईँ मिथुन राशिका व्यक्तिहरूले अनौठो कथाको भाग लिनुहुनेछ भनेर भनिन्छ। व्यवस्थापन मिथुन राशिका व्यक्तिले जीवनमा मिलनसार व्यक्ति हुन्छन्। यिनीहरूको पार्टीको जीवन कुराकानी गर्ने, अत्याधिक कुराकानी गर्ने होइन। यी पुरुषहरू महिलाहरू कहिल्यै पनि भन्नको लागि कथा बिना हुँदैन र यिनीहरू प्रायः सधैँ जीवनको बारेमा अर्थपूर्ण कुराकानीमा सामेल हुन्छन्। बरु मौसम जस्तै सुस्त कुराहरू मिथुन राशि चिन्ह भएका व्यक्तिहरू उत्कृष्ट वार्तालाप हुन्छन्, जसले उनीहरूको उत्कृष्ट व्याङ बिङ महिला वा पखेटा मानिसहरूलाई बनाउँछ। तर होसियार रहनुहोस्, यिनीहरूले तपाईँलाई पार गर्न सक्छन्। र मिथुन राशिका मानिसहरू निकै चतुर हुन्छन्, निकै चलाक हुने गर्छन्, चाखलाग्दो कुरा बोल्ने गर्छन्, अत्यन्तै चिप्लो र मिठो बोल्ने गर्छन्। यी पुरुष महिलाहरू एकदमै अरूलाई मोहित बनाउन सिपालु हुन्छन्, किनभने यिनीहरू जिज्ञासु पनि हुन्छन्, रिसासु पनि हुन्छन्। मिथुन राशिका मानिसहरूले हातमा एउटा किताब हुन्छ भन्ने कुरो छ, ज्ञानको भण्डार हुन्छ र बुधगत ग्रहसँग जोडिएका भएका कारणले बुध ग्रहले व्यक्तिलाई सोच्न सक्ने क्षमताको वृद्धि गर्छ, छिटो कुराकानी गर्न सिकाउँछ, चाँडै हरेक चिजहरूलाई प्राप्त गर्न सिकाउँछ, चाँडै आफ्नो दिमागलाई परिवर्तन गर्ने दिशामा जान सक्ने मोड एउटा व्यवस्थापन गरिदिन्छ। यसका कारणले किनभने आत्मविश्वास प्रतिबद्धसँग पालना गर्दैनन्, तर कहिलेकाहीँ यिनीहरू अप्रियसित बेइमानको रूपमा पनि देखा पर्छन्। यिनीहरू धोकेबाज पनि हुन सक्छन् र यिनीहरूलाई पुरै आँखा चिम्लेर विश्वास गर्ने लायक पनि नहुन सक्छन्। नकारात्मकको बारेमा, गुणको बारेमा मिथुन राशि बुद्धिमानी त छन्, अत्याधिक विश्लेषण पनि हुन सक्छन्, जसले गर्दा अनिर्णय हुन सक्छ। तपाईँ मिथुन राशिका साथीहरूलाई रेस्टुरेन्ट एवं अन्य यस्तै कुनै चलचित्र आदि भन्ने जस्तो घन्टौँसम्म पीडादायक बताउन पनि थप रूपमा तपाईँ निर्णय गर्दा चिन्ता घरबाट अनुभव गर्न सक्छन्। विशेष गरी महत्त्वपूर्ण व्यक्तिहरू जस्तै स्थानान्तर वा रोजगार परिवर्तन, किनकि मिथुन राशिलाई प्रतिद्वन्द्व गर्न गाह्रो हुन्छ, उनीहरूसँगको डेटिङ चुनौतीपूर्ण हुन सक्छ। आवेगपूर्णता एकदमै यिनको खराब बानी भएर जुन नकारात्मक प्रभाव छ त्यो हो। बहुमुखीका प्रतिभाका धनी हुन्छन्। फ्लिप पक्षको यिनीहरूको स्पर्श उत्तेजनिक हुन्छ। यिनीहरू अति अनुकूलनीयता हुन्छन्। यिनीहरूको स्नेह, निर्णय, प्रेम सक्षम नै हुन्छ, तर फेरि पनि आवेगपूर्ण, रिस, मिठो बोल्ने, समय देखेर धक्का दिने, सुविधाको परिणाम रूपमा उथल व्यवहार प्रदर्शन गर्न सक्ने। जब उनीहरू पुरा गर्न समस्या भइरहेको अवस्थामा उनीहरूको आफूलाई महँगो छालाको ज्याकेटमा व्यवहार गर्न प्रलोभन गर्ने। मिथुन राशिका क्रेडिट कार्डको प्रयोग होसियार हुनुपर्ने अवस्था देखिन्छ। अविश्वसनीय मिथुन राशिका व्यक्तिहरू आवेगपूर्णता प्रतिबन्ध हुन नसक्ने हुन सक्छ, जसले गर्दा यिनीहरू उड्ने बानी, मिथुन राशिका व्यक्तिले मन परिवर्तन गर्ने बानी, यत्तिकै हावामा महल बनाउने बानी समाधानी अपनाउनुपर्छ। तिनीहरू दुर्भावनापूर्ण अलिकति लापरवाही हुन सक्छन्, जिम्मेवारीहरू नहुन सक्ने, भविष्यमा निरसता कार्यहरूबाट बच्नुपर्ने अवस्था हुन सक्छ। यस कारणले गर्दा प्याकिङ या सार्न या अन्य चिजहरूको लागि तपाईँको नियमित रूपमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका पुरुष होस् महिला होस् सबै स्वभाव सधैँ जिज्ञासु नै हुन्छ। यिनीहरूको बारेमा नयाँ नयाँ चिजहरू सिक्ने, रमाइलो कुराहरू गर्ने, अनावश्यक रूपमा यसको बारेमा घमण्ड पनि गर्ने खाले, कूटनैतिक र राजनीतिक हुन्छन्, स्पष्ट जिज्ञासु हुन्छन्। यिनीहरू मानिसहरू मामिलामा अनावश्यक रूपमा हस्तक्षेप गरेर थप शत्रुहरू बढाउने कार्यहरू यिनको खराब हुन्छ। यसपटक यसमा हामीले आफ्नो व्यक्तिगत जीवनमा जानकारी लिँदा खुलेर जानकारी लिनुपर्छ भन्ने कुरा देखाउँछ।
मिथुनको प्रेम हामीले जुन कुरा गर्छौँ, यिनी साहसी प्रेमी, किनभने यिनीहरू सधैँ एकपल्ट जब सबै प्रयासहरू इच्छुक हुन्छ तब यिनीहरू आदर्श हुक अप खोज्दै यिनीहरू आफ्नो रिलेसनलाई रोचक विषय दिएर यिनीहरू आफ्नो प्रेमलाई मजबुत बनाउने, मनोरञ्जन गर्ने, रोमान्स रोमान्टिकका बीचमा भ्रमण गर्ने, दिव्य भाव आदि सङ्गठित प्रतिद्वन्द्व डराउन नहुने र राशिसँगको डेट गर्दै यिनीहरू मिथुन राशि र मिथुन राशिसँगको सम्बन्धमा यिनीहरूलाई हृदयमा एकदमै गहिरो छाप बसाल्ने बानी चाहिँ हुन्छ प्रेममा। आफ्नो प्रेमलाई कायम राखोस् र यिनीहरूको बाहिरी सम्बन्ध धेरै रहन्छ। कुराकानीको कुरालाई लिएर प्राथमिकता हुन सक्छ। यस राशिबाट तपाईँको लागि व्यक्तिगत जीवनमा यिनीहरूको धेरै प्रयासहरू व्यक्तिगत जीवनमा आउन सक्छन्। यौन अनुकूलता मिथुन राशिका व्यक्तिहरूका लागि स्त्री तत्त्वका कारणले मिथुन राशिको यौन चाहना उत्तेजक, मोहक र लापरवाही आदि जस्तै रोमान्स, रोमान्टिक सेक्सको आनन्द लिन्छन्। यसबाहेक यी पुरुष महिला चिडाउन पनि मन पराउँछन्। अरूलाई चिडाउने, अरूलाई जिस्काउने बानी मनपर्छ। पार्टनर उनीहरूलाई धेरै नै नचाहेसम्म चिडाउन मन पराउँदैनन्। यिनीहरू आफूलाई चाहिँ उनीहरूसँग एकदमै खेल्न मन पराउने, उनीहरूको जसरी हुन्छ खेल्न मन पराउने, दिमागमा एकदमै सक्रियता बनाउने, उत्तेजना बनाउने बानी हुन्छ। र वायु तत्व मिथुन राशि भएका कारणले यौन सम्पर्कको कुरा गर्दा बुद्धिमान छन्। आफ्नो प्रेमीलाई लोभ्याउने, बोल्नका लागि मजाकिया शब्दहरूको प्रयोग गरिने, रोमान्सका शब्दहरू प्रयोग गरिने, यिनलाई विशेष गरेर नाटकसँग सम्बन्धित घमण्ड पाराले होस् या बुद्धिको प्रभावले होस् अचम्म पार्ने योगहरू छन्। मिथुन राशिको सम्बन्धको बारेमा हामीले कुराकानी गर्दाखेरि मिथुन राशिको व्यक्तिहरूलाई मिलन र तपाईँको अन्तर्गत मान्छेहरू जति पनि छन्, मस्तिष्कमा जति कुराहरू पनि आउँछ, मिथुन राशिका व्यक्तिहरू व्यक्तिगत जीवनमा वैदिक रूपमा जोडान गर्न सक्नुहुन्छ। स्पार्क्स पक्कै पनि उड्न सक्नुहुन्छ। सुन्न सक्ने जति पनि बोल्न सक्ने व्यक्तिहरू मिथुन राशिका व्यक्तिहरू उत्कृष्ट पार्टनर बनाउँछन्। यो चाहेमा ग्यापको लागि स्वभाव आदि तिनीहरू मात्र कुराकानी योगदान गर्ने व्यक्तिहरू हुन् र अरूले चाँडै चासो गुमाउनेछन्। चुप लागेर नबस्नुहोस्। तपाईँले मिथुन राशिबाट धेरै लाभ उठाउनुहुनेछ। यस व्यक्तिले तपाईँको तिर्खालाई थप अनुभवको लागि प्रोत्साहित गर्नु भएन भने उनीहरूको लागि यात्रामा सामेल पनि गर्नुभयो। यसबाहेक तपाईँको मिथुन राशिका व्यक्तिहरूले कति नयाँ कुराहरू अनुभव गर्न मन पराउँछन् भनेर छक्क पर्न सक्छ। यदि तपाईँले अनुमति दिनुभयो भने मूलहरूले तपाईँलाई अवसरहरूसँग खेल्न मद्दत गर्छन् भन्ने कुराहरू देखाउँछ। ज्योतिष शास्त्रमा मिथुन राशिका व्यक्तिहरूलाई पारिवारिक जीवन, पर्या कुराकानी, अस्मिताको पारिवारिक घुम्न, उनीहरूलाई आफ्ना छोराछोरीलाई पढाएर कुनै चलचित्र हेरेर उनीहरूसँगको मनोरञ्जन लिने आदि कुराहरूमा तपाईँलाई देखाउँछ। बुद्धिको धनी, सम्मान, छोराछोरीसँगको भ्रमणशील, ग्रहणशील, जिज्ञासु, विचारधारा सिकाउने, पढाउने आदि विचारहरू, धारणाहरू सबै राम्रा हुन्छन् भनेको छ। जसका कारणले मानिसमा व्यवस्थापन तपाईँको जीवनमा राम्रो हुन्छ। उनीहरूलाई धेरै कुराहरूले बुद्धि विवेकले प्रयोगले चाहिँ तपाईँको लागि राम्रो देखाउँछ, सक्रियता देखाउँछ, सन्तान पक्षमा राम्रो प्रतिफल परिणामहरू देखाउँछ, चाखलाग्दो उत्प्रेरणाहरू पारिवारिक जीवनमा मिथुन राशिले देखाउँछ। मिथुन राशिको सबैभन्दा राम्रो मित्रको बारेमा हामीले कुरा गरौँ। सबैभन्दा राम्रो मित्रको बारेमा मिलनसारको लागि यिनीहरू समय धेरै नै साथीहरू खोज्छन्। यसमा यदि तपाईँ कम्युनिकेसन छ पुरुषसँगको महिलाबाट, केही टाढाका साथीहरूसँग टाढा जान चाहनुहुन्छ, मिथुन राशिका व्यक्तिहरू आफ्ना साथीसँग गहन छलफल, निष्क्रियता, च्याट दुवै मन पराउँछन्। मिथुन राशिहरूका व्यक्तिहरूले साथीसँग समय बिताउँछन्। मिथुन राशिका व्यक्तिहरू अध्ययन गर्नमा, तपाईँको कर कार्यहरूमा सहयोग गर्न भरोसा नगर्नुहोला, किनकि यसमा अलिकति अशोभनीय देखिन्छ। र अर्को कुरा विशेष गरी उद्देश्य, गतिशील, सुस्त सहयोगीहरू सबैभन्दा भरपर्दो नहुन पनि सक्छन्। जे होस् तपाईँको सधैँ राम्रो समय हुन्छ र ह्याङ आउट पनि हुन्छ भन्ने कुरा छ। तपाईँले घटना अवस्थित मिथुन राशिका व्यक्तिहरूलाई तपाईँका केही रातहरू तपाईँको आफ्नो जीवनको सबैभन्दा यादगार हुन सक्छ। विभिन्न क्षेत्रमा सामेल हुने मित्रता आदि व्यक्तिहरूबाट, भेटघाटबाट तपाईँको एउटा प्रशंसा, प्रेम, रमाइलो हुने, अनेक प्रकारका कुराहरू सिक्ने अवसरहरू आदि जीवनमा राम्रा प्रतिफल परिणामहरू, जमघाटहरू, व्यक्तिसँगको भेटघाटहरू आदि छन्। मिथुन राशिको आदर्श मित्र कुम्भ राशि। यहाँहरूलाई हामीले विशेष रूपमा स्वतन्त्र मिथुन राशि पुरुष, महिला, कुम्भ राशि जो पनि हुनुहुन्छ उहाँहरूसँगको दुई बीचको कल्पनाशील भावनाहरू एकदमै राम्रो हुन्छ। पुस्तक आनन्द प्रदान गर्ने, ज्ञान आनन्द प्रदान गर्ने यी कुराहरू देखिन्छ। ठुला बीचको बारेमा यिनीहरूलाई उपचारक सामेल हुने, छलफल गर्न सक्ने सजिलो हुन्छ। मिथुन राशिका व्यक्तिहरूले जे चाहन्छन् त्यो कुम्भ राशिका व्यक्तिहरूलाई बिना हिचकाट पछि हट्न सक्दैन। उनीहरू एक आपसमा एकदम मित्रत्वको परिवर्तनशील गर्छन् र जीवनमा एक दुस्रालाई साथ दिन्छन्, धेरै नयाँ कुराहरू सिक्छन्। सामाजिक, राजनीतिक, कूटनीतिक, सामाजिक, वायुव्यक्त अनेक चिजबाट यिनीहरूलाई वफादारी मानिन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, बहुराष्ट्रिय कम्पनी, मल्टिनेसनल विभिन्न क्षेत्रमा राम्रो मानिन्छ। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, मित्रको रूपमा यहाँहरूलाई हामीले अनेक प्रकारका काम गर्छौँ। चतुराई, बुद्धिबाट, बलबाट, रणनीतिबाट, कूटनीतिकबाट आफ्नो लक्ष्यहरूलाई जीवनमा स्काइडिभ गर्नु मिथुन राशिले तपाईँलाई प्रेमको लागि र प्रेमका लागि, मित्रताको लागि जसरी पनि मित्र बनाउन सक्ने सम्भावनाहरू धेरै हुन्छ र निरन्तर यिनको जीवनमा राम्रो प्रतिफल देखिन्छ। र मिथुन राशिको जागिरको कुरा गऱ्यौँ भने करियरको बारेमा केही चुनौतीपूर्ण हुन्छन्। वित्तीय अवस्थालाई बुझ्नुपर्ने हुन्छ, आर्थिक पक्षलाई बुझ्नुपर्ने हुन्छ। निरसता नभई दिमागलाई चुनौती दिने कामहरू गर्नु राम्रो छ तपाईँको लागि। तिनीहरू जस्तै अब कुनै पनि बिचमा अलिकति काम गर्दा कागजी कानुनी रूपमा गर्दा विचार गर्नुपर्छ। मिथुन राशिका लागि उत्तम करियर विकल्पहरू तपाईँको लागि कलाकार, पत्रपत्रिकाहरू, सृजनात्मक विचारधाराहरू, प्रवचनहरू, ज्ञान आदान प्रदान गर्ने क्षेत्रहरूमा तपाईँलाई रोचक कथाहरूको बारेमा विभिन्न मोगरन, प्रियम, कास्मेटिक, वस्त्रकला जगत प्रसिद्ध मिथुन राशिका लागि छन्। मूल निवासीहरूले उत्कृष्ट बिक्रीकर्ता पनि हुन सक्नुहुन्छ, मार्केटिङ क्षेत्रमा काम गर्न सक्नुहुन्छ, सञ्चार प्रतिभाशाली यिनीहरू सजिलै जित्न सक्छन् र मिथुन पुरुष महिला भएका कारणले गर्दा उत्कृष्ट जीवनको प्रभाव देखिन्छ, कर्मचारी प्रेरित गर्दछ। मिथुन राशिका लागि व्यक्तिगत जीवन दीर्घकालीन रूपमा ध्यान केन्द्रित माहिर हुन्छन् भने आफ्नो आवश्यकतापूर्ण कार्यमा रुचि र यिनीहरूलाई गरिब, ब्याङ्कर, लेखापढ यसबाहेक नेगेटिभ प्रभावहरू राम्रो रहन्छ। यिनीहरूलाई चासो गुमाउन अलिकति परिवार बिचमा स्विच गर्न अलिकति अप्ठ्यारो बनाइदिन्छ। मिथुन राशिको बारेमा रहस्यको बारेमा लुकेको रहस्यलाई विशेषतः कहिलेकाहीँ कसैले पनि बुझ्न सक्दैन। उनीहरूको मन भावनाको कुराहरू मिथुन राशिमा केही काम स्पष्ट रूपमा लक्षणहरू देखिन्छन् जसले बुझ्न सक्दैन। मिथुन राशिका 5 विशेषता छन् जुन बुझ्नै गाह्रो छ र महिलाहरू होस् या पुरुषहरू होस् बुझ्न गाह्रो भएका कारणले व्यक्तिगतले आफ्नो कुराहरू यिनीहरूले बाहिर प्रकट गर्दैन। देख्दा अर्को हुन्छ, भित्र अर्को व्यवहार हुन्छ भन्ने। भिडभाडको कुरामा यिनीहरू एक्लो बाँच्नका लागि पनि सक्षम छन्। एक्लै छाडिएको घृणा उनीहरूको लागि एक्लोपन बाँच्नका लागि उनी कम्तीमा दुई अन्यको समूह हुनुपर्छ। निरन्तर छलफल रूपमा यिनीहरू बोल्ने मान्छे कोही न कोही चाहिन्छ। सजिलै निर्णय गर्न सकिएन भने अलिकति यिनीहरूलाई लगभग यिनीहरू दोधारमा पर्छन्। जाँदै जाँदै घुमाउरो हुन सक्ने, जीवनमा घुमाउरा बाटाहरूको पार गर्नुपर्ने, विचारशील अभिज्ञता भएर यिनीहरूलाई चिन्ता गर्नु पर्दैन। बोल्नुपर्छ। वरपर केही चिजहरू भएका व्यक्तिहरू, नभएका व्यक्तिहरू, राम्रो पक्ष नराम्रो पक्ष भएका व्यक्तिहरू, गोप्य। मिथुन राशिका केही कमजोरी पक्ष छन्। सकारात्मक दृष्टिकोणबाट उत्कृष्ट लक्षणहरूको प्राप्तिको योग छ, जसले गर्दाखेरि केही राम्रो केही नराम्रो प्रतिफल पनि आउन सक्छ, केही दोषहरूको आक्रमण छ। मिथुन राशिका व्यक्तिहरू समझदार अनुकूल हुन्छन्। यिनीहरूको अनुकूलता कल्पनीयता छ। यी मूल निवासीहरू सदा स्वभावी छन्। मिथुन राशिका व्यक्तिहरूलाई भ्रमणशील होसियार हुनुपर्छ। यिनीहरू स्वाभाविक रूपमा अनुकूल हुन्छन्। पारिवारिक सम्बन्धमा यिनीहरूलाई विशेष गरेर सक्षम हुन्छन्। सधैँ ताजा जानकारी खोजिरहेका हुन्छन्। कमजोरी पक्षमा मिथुन राशिलाई आन्तर्जातिक बढाइ चढाइ गर्नु अशुभ मानिन्छ। कहिलेकाहीँ यिनीहरू डरलाग्दो कपटी हुन्छन्। धेरै पटक मिथुन राशिले आफ्नो शब्द विरोधीहरू गर्छन्। उनीहरू केही सङ्घर्षशील समस्याहरू हुन्छन्। यी पुरुष महिला बेचैनी शिकार हुन्छन्। कहिलेकाहीँ यिनीहरू आवेगपूर्ण गहिराईमा कमी हुन्छ, जसका कारणले अनेक प्रकारका समस्या, बाधा, सङ्कट आदि आउने गर्छन्। मिथुन राशिका के राशिसँगको मित्रताको बारेमा मैले तपाईँलाई कुराकानी गर्दैछु। मिथुन राशि पहिलो तपाईँको मिथुन राशि तेस्रो राशि हो, मेष राशि पहिलो राशि हो। यसमा अग्नि र वायुको तत्व रहन्छ। यिनीहरू दुई बीचमा अलग अलग छन्। एक रमाइलो सेक्स लाइफ बनाउन मेष राशि मिथुन राशि एक आपसमा यिनीहरूको बीचमा मनोरञ्जन र आनन्दित प्रशंसा र यात्रा र तपाईँको लागि मनपर्ने टोलीको खेलमा या कुनै त्यस्तो सिर्जनात्मक रूपमा अत्यन्त उत्तम मानिन्छ। मिथुन र वृष राशिको बारेमा कुरा गर्दा यिनीहरू बन्जरी, छिटो परिवर्तनशील र छिटो काम गर्ने अनि अलिकति सेक्स स्टाइल बनाउने खाले र यसै गरी एकअर्कालाई सिकाउन सक्ने धेरै कुराहरू मिथुन राशिमा अनुकूलता सुरक्षा प्रदान गर्ने सन्तुलन खोज्नु समावेश देखिन्छ। मिथुन र मिथुन राशि बीचको व्यक्तिलाई हेर्ने हो भने यसमा तपाईँ दुईजनाको अतिबाजी, रूढिबाजी, एक आपसमा कुरा नमिल्न सक्ने, एकअर्कामा वफादार हुन नसक्ने, एक आपसमा अलिकति गाह्रो देखिन्छ। मिथुन र कर्कट राशिको सम्बन्धमा जल प्रविधि र वायु तत्त्वको राशि भएका कारणले यसमा तपाईको लागि आवश्यक छ कि मिथुन राशिलाई दिमागलाई पन्चाउनका लागि कर्कट राशिका व्यक्तिले द्रुत गतिको उतास खोज्ने, रिसर्च गर्ने, अध्ययन गर्ने कुराहरूलाई लिएर राम्रो मिल्दोजुल्दो नहुन सक्छ, मिल्दैन। तपाईको प्रेम रिलेसन त्यति राम्रो हुँदैन, पारिवारिक जीवन त्यति राम्रो हुँदैन भन्छ। मिथुन र सिंह राशिको सम्बन्ध एकदमै आरामदायक र अत्यन्त खुसीमय, सङ्गीतमय रहन्छ भन्ने कुरा छ। कन्या र मिथुन र कन्या राशिको बारेमा हामीले हेर्दाखेरि यहाँहरूको लागि केही लक्षणहरू देखा पर्न सक्छन्, झुकावहरू देखा पर्न सक्छन्, एकअर्कालाई रिसाउने कामहरू गर्नु भएन, बाधाहरू, अवरोधहरू, समस्याहरू, अनेक प्रकारका बाधाहरू मस्तिष्कमा ग्रहले, बुध ग्रहले शासन गर्न सक्छ भन्ने कुरा छन्। मिथुन र तुला राशिसँगको सम्बन्धमा तपाईँको दुई बीचमा अलिकति अत्यन्त बुद्धिमान र मिलनसारका साथ कामहरू रोमान्स रोमान्टिकका क्षेत्रमा वृद्धि हुन सक्छ, राम्रो रहन्छ। मिथुन र वृश्चिक राशिसँगको सम्बन्ध सबैभन्दा राम्रो अनुचित, सबैभन्दा खराब पन्य पनि निम्ताउन सक्छ, चुनौतीपूर्ण हुन सक्छ, त्यति राम्रो हुन सक्दैन, शत्रुता भावना धेरै रहन्छ। मिथुन र धनु राशिसँगको सम्बन्धमा विपरीत आकर्षणको केन्द्र बन्छ, त्यसकारणले गर्दाखेरि अलिकति बुझेर गतिशीलमा अगाडि लाग्नुपर्छ। मिथुन र मकर राशिको लगभग सम्बन्ध राम्रै रहन्छ, शनिले नियन्त्रण गर्ने राशि हो, जसमा तपाईँको लागि सम्मानता प्राप्ति भएर अगाडि बढ्न सक्नुहुन्छ। मिथुन र कन्या, तपाईँको मिथुन र कुम्भ राशिको अनुकूलता लगभग एक आपसमा चार्ज गरे जस्तै, ब्याट्री जस्तै राम्रै सम्बन्ध रहन्छ। र मिथुन र मीन राशिसँगको निर्णय अलिकति गाह्रो हुन सक्छ, सम्बन्धहरू अलिकति खराब हुन सक्छन्, वाद विवादहरू हुन सक्छ। मिथुन राशिको बारेमा केही रोचक कथाहरूको बारेमा हामीले समग्रमा कुरा गर्दा जटिल प्रविधिहरू, जीवनमा समस्याहरू आउँदा आफूलाई महान सर्वश्रेष्ठ सोच्दाखेरि अलिकति गलत हुन सक्छ, यसमा बुझेर अगाडि बढ्नुहोला। जय शम्भु, हर हर महादेव भन्दै भन्दै अहिलेको लागि म भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा म उपस्थित हुनेछु। ओम नमः।